तिमी नै गुन्डे नि। अब यो
यस्तो माथि बसेको मम्मी चाक दुखेर मरे।
साथीहरू हामीहरू चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ बाहिर।
यता रहेछ साथीहरू। ल वाउ अनि जुगा सबै भयो। ल ल ल। Hello everyone, Sewa, welcome to my YouTube channel. It's me Rojina Rai. अनि यस्तो टक्कसँगले होइन हजुर। अनि आज हामी चाहिँ हाइकिङ जाँदैछौँ विथ हाम्रो महिमाजी एन्ड कसम अनि साने। अनि म चाहिँ सधैँ साथीहरूसँग मात्रै जाने, कहिलेकाहीँ चाहिँ यसो फ्यामिलीसँग पनि गइदिउँ भनेर आज लाँदैछु। अनि म पनि एकदमै माइन्डमा एकदमै मेन्टल्ली एकदमै प्रेसर भइरहेछ। सो that अलिकति मलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, मेन्टली प्रब्लमहरू एकदमै प्रेसर भयो भने म हाइकिङ जान्छु अथवा जङ्गल सङ्गलमा जान्छु, ट्रेकिङ जान्छु भनेर। सो स्टे ट्युन गाइस, के कस्तो हुन्छ, कहाँ पुगिन्छ हामी देखाउँदै जान्छौँ है त। हामी त हिँडेको है साथीभाइहरू। मम्मी हामीलाई बिदाई।
मम्मी प्लिज अलिकति कपाल मिलाउनु।
कसम चाहिँ छिराउनु। Bye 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 bye. ल माइमा। She is also new vloggers. So हामी चाहिँ अब घरबाट निस्किनु पर्ने हुन्छ साथीभाइहरू। तर I hope हाम्रो एक्सपिरियन्स एन्ड जर्नी चाहिँ एकदमै रमाइलो हुनेवाला छ आजको दिन चाहिँ। आजको दिन जिलो जिन्दगी रोजिना भनेर हिँड्दैछु। मलाई अझै पनि स्टिल मार्केट निको भएको छैन है। ल सानो हाई भनिदेऊ। माइमाजी उता, माइमाजी चाहिँ असलीवाला झोला बोकेर होइन। र साथीहरू हामी बालाजुबाट मासतिर लागिसकेको छौँ अनि हामी चाहिँ ट्याक्सी लिएर जाँदैछौँ। इफ तपाईँहरू भगानी जान चाहनुहुन्छ भने चाहिँ यहाँ के भन्छ बालाजुबाट लोकल भेहिकलहरू पनि लाग्दो रहेछ। सो आउनु होला है साथीभाइहरू। हामी चाहिँ दामी अब लाग्यो बालाजुदेखि मासतिर।
लाग्यो।
यो बाटो त हिँडे हिँडे जस्तो देखेँ त हौ, यस्तो हिँड्दा त रूपारुमै आएको होला हौ।
अब चाहिँ अलिक शीतल हुन्छ।
जामा चौकुम्बा यहीँबाट जान्छ होइन त? जामा चौकुम्बा
गुम्बा त्यो चाहिँ मलाई थाहा भएन, तर यहाँनिर मासतिर कता चाहिँ उयो छ अरे हौ, मेडिटेसन गर्ने ठाउँ के अरे।
ए
क्याप त कहाँ झऱ्यो कहाँ झऱ्यो पछि
सानो
कहाँ गयो पनि हुन्छ होइन।
ओके। बाटो चाहिँ एकदमै खराब छ, सुत्रिनुपर्छ कि हामी। कस्तो पिसफुलमा आइपुग्यो होइन त साना। अनि तर यस्तो धेरै उता रहेन यस्तो त। ओ my God, मन्दिर पनि रहेछ ठिकै होइन। आमा ठेल्नु पनि पर्दैन, ठेलेको अरे उसले चाहिँ। ल ल आऊ कान्छी। यही दाइलाई नै रोक्नु भन्नुपर्छ है बाटो।
कोही रहेछ अगाडि
हामी ट्याक्सी लिएर आएको बिचक भयो।
खाल्डो र खाल्डै छ।
Let's try
I'm so scared of dogs.
है।
Help me.
है बाबा
यहाँदेखि हिँड्दै जानु पऱ्यो भने त गाइस हामी चाहिँ यहाँबाट हिँड्दै नै जानु पऱ्यो। भ्यू पोइन्ट चाहिँ निकै नै टाढो छ, 3 किलोमिटर यहाँदेखि।
खोलिदिनु न ओए मान्छे मलाई पकाएर
अनि बाटो यस्तो भएको कारणले ट्याक्सी नगएको।
मम्मीलाई चाहिँ नदिएको।
तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ
खै मेरो फोन दिनुहोस् त, कोसँग छ?
लोकल बसमा आउनु होला। अनि बाइक पनि आउँछ, स्कुटी पनि जान्छ। त्यस्तो स्कुटी पनि नजाने ठाउँ चाहिँ छैन, तर ट्याक्सी चलेन क्या, त्यहाँ चढेन, त्यसैले हामी हिँड्दैछौँ।
गाडी चल्दै
लिफ्ट माग्यौँ, लिफ्ट।
हामीलाई
ए अगाडि त पुरा मान्छेहरू हुँदो रहेछ नि त।
सबैजना खुसी भएर हेर्नु त त्यहाँनिर।
पछाडि नै ल सानो, पछाडि ए पछाडि बस्नु सक्छौ?
ओ my God, अब हामीहरू चाहिँ पछाडि बसेर रमाइलो गर्दै जाने।
त्यहाँ मेरो क्याप दियो केटी, मेरो क्याप र चस्मा लगाएर
गीत बजाउ त साथीहरू, गीत बजाऊ, गीत बजाऊ।
हिरो बनेर बोलिरहेको रहेछ।
म हिरोनी हो बाई the way.
देऊ छिटो मेरो चस्मा र टोपी हेर न साथीहरू, मलाई चाहिँ नाङ्गै बनाएर।
So अब हामीहरू जाने हाम्रो
ल यसमा पख पख, यहाँ खोलिदिनुहुन्छ दादाले। अनि ट्याक ट्याक लगाएर झरेर जानुपर्छ ल।
खोटाङ हलेसी के भन्छ?
हो, खोटाङ हलेसी दाइले ठिक भन्नुभयो।
ओइ महिमाजी चढ्न सकिन्छ?
छिटो चढ गुन्डेनीहरू,
ओ यहाँबाट उता गुन्डेनीहरू, तिमी नै गुन्डेनी।
तिमी नै गुन्डेनी। अब यो ब्याग चाहिँ ल मलाई
ल यहाँ माथि ब्याग देऊ। हजुर पलेटी कसेर आऊ लड्की।
म I can
okay ओइ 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 हजुर
म लड्का जस्तो देखेछु।
उता त लडिँदैन होला, उता त लडी परेन।
उता न लड्दैन दाइ।
ला दाइ, अनि तपाईँको काँक्रा त अब खाइदिनु पर्ने भयो नि त यो।
लु बस
त्यसो नि त दामी काँक्रा मलाई
कान्छी। ल हामी चाहिँ यहाँ ट्र्याक्टरमाथि चढेर लाग्दियो है साथीहरू, लाग्दियो।
साथीहरू गइन् है।
ओइ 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 दाइले धन्न म त यस्तै
भन है, भिडियो कसैले मलाई नि भरे।
म आइया उही चाक त दुख्दो रहेछ त। यस्तै भए पनि भेट्यो भने लिफ्ट मागेर जान्छु सोचिरहेको थिएँ। धन्न भेट्यो है, भेट्यो, लाग्यो है हजुरहरू, लाग्यो। नयाँ एक्सपिरियन्स माइमाजी कसमजी।
दामी दामी।
साना यता हेर बाबा, कस्तो हुँदैछ सानो?
उता हेर त कस्तो लागेछ,
खोइ त बोलेको?
राम्रो रे।
ए ओके,
काटेर यहाँ डर लागिरहेको
होइन तपाईँ हामी दिइहाल्छौँ नि, तपाईँलाई हामी दिइहाल्छौँ नि फुटेज, चिन्ता नगर्नु न।
ल
ए यस्तो माथि बसेको मम्मी चाक दुखेर मरे। बाटो पनि खतम छ यार, खतम।
नगर। डोरीसँग म त
कसमको अवस्था देखेर माया पनि लाग्यो, हाँस पनि उठ्यो। बाटो यस्तो छ, मोबाइल झर्छ भने पिर पऱ्यो साथीहरू, राख्छु है। चाक दुखी साग दुखी ढुट्टो भयो साथीहरू, तिरपाल तानेर आइआइएमा अलिअलि उयो गर्दैछु। बाटो चाहिँ हेर्नु न यस्तो छ, अनि कसरी चाहिँ जानु त हौ। आइपुग्यो यो ठाउँमा, अनि यहाँदेखि हिँड्दै जानुपर्ने हुन्छ। यो दाइहरूले हामीलाई मद्दत गरिदिनु भयो।
खै मेरो पनि खोलिदिनुहोस् त।
पैसा खर्च है,
खोइ
कसमले झ्यापै पैसा।
होइन हेर न,
मैले हेरेँ,
फेरि हेर न यस्तो पनि झर्छ। लु जाउँ, के खाएर जाने केही
हामीलाई चाहिँ यहाँसम्म लिएर आइदिनु भयो।
के खाएर जाने भन है केटी हो।
अब यहाँदेखि हामी हिँड्दै अब 1 घन्टा 1.5 घन्टा
उता हेरौँ न, उता लु लाग्यो है त। मोमो खाँदैछौँ हामी साथीभाइहरू, मोमो।
मेरो त भ्लगको केही पनि चाहना होला है गाइस।
एनिवे
सानो।
चाउमिन खाएर लाग्यो। अनुहारको एक्सप्रेसन फेरि देऊ त। अय्यो ल, तर ठाउँ चाहिँ पिस छ, एकदम राम्रो छ। यही तलको बाटो आएको हामी अघि होइन त कसमजी।
यस यस।
लु हिँडौँ हिँडौँ। आमा छोराको फेरि पारै बेग्लै छ, आमा छोराको फेरि पारै बेग्लै छ
ममता भाउजू मेरो मोबाइल दिनुहोस् त।
होइन, आमा छोराको पारै बेग्लै छ फेरि यहाँ।
अनि कसको Could you please make me one?
ओ my God. जाउँ, हाम्रो पार्टीहरू हाइक गर्दै हुनुहुन्छ। होइन यताको भ्यूहरू हेर्नु न साथी, ओ my God, oh my God छैन न।
योभन्दा त खोटाङ राम्रो छ यार, योभन्दा त खोटाङ राम्रो छ यार।
तर खोटाङ त खोटाङ नै हो नि साथी,
त्यो के माउरै कता कता भन्ने नुनथला।
दामी छ खोटाङ त, खोटाङ त।
त नानीहरू
स्पिकर
भाउजू एकछिन हटस्पट छोड्नु त, अझ पागल भयो होला फोन गरेर मलाई।
स्पिकर त लागेकै थिएन,
लागेको छैन। अनि जस बिचबिचमा ट्र्याक्टर चढेर नयाँ एक्सपिरियन्स, मतलब त्यो ट्र्याक्टर त चढेर आएको, त्यहाँनिर त्यो उहरू राख्नु भएको रहेछ कि, यस्तो चाक दुख्यो होइन है सानो।
कसको को जाऊ
Oh my God.
म त कतै थिएन, म त कराएकै थिएन।
तिमी ऊ चाहिँ कराएकै थिएन अरे। हामी चिच्याउँदा चिच्याउँदा हेत्तेरिका बर्बाद भयो।
अघि त तल वाइफाई कनेक्ट गर्दै कसमले कठा कठा चलाउनु भयो।
भने
भुन्टुले
दाँत दुख्यो साथीहरू, चुइङगम खाँदा पनि दाँत दुख्छ मेरो त आजकल। हो केही हुँदैन नानी। लु
पुन्टु कस्तो छ तिमीलाई? ठिक छ? रमाइलो भयो?
लानुभयो त?
रमाइलो भयो के?
ओहो गरम
हाम्रो पुन्टुले चाहिँ सबसे धेरै इन्जोय गरिरहेछ है सानो।
शीतल। यो भ्यू पोइन्ट पुग्न साह्रै चर्को पऱ्यो साथीहरू, साह्रै। माइमाजीलाई चाहिँ जुगा लागेर पुरा बिजोक अवस्था, जुत्तै निकालेर हिँड्न थाल्नु भइसक्यो। जुगादेखि सक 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 हुन्छ मलाई पनि।
होइन हौ, सिङ्के सिङ्के धुवा। मैले कस्तो आँखा नदेखेर हो क्या, आज पावर बढाउनु छ क्या यसको, त्यो राम्ररी नदेखेर हो कि पढ्न नआएर होइन।
मार मार हौ साइड
मलाई बेइज्जत गर्यो साथीहरू हेर्नु।
क्लबलाई त
मैले त्यो आधी म देखिनँ, मैले आधी क जस्तो लाग्यो नि, सिङ्के धुवा पुवाल भनेको हो कि मैले बेइज्जतै गरिदियो यार।
छोरा कतिको हिँड्ने, कतिको हिँड्ने हिम्मत छ मेरो छोरासँग आज।
यो
यो जनम जिन्दगी सफल हुने भो, कल्पना मायाको पुरा हुने भो।
कल्पना
अनि के
यो जनम
जिन्दगी सफल हुने भो, कल्पना मायाको पुरा हुने भो,
कल्पना सपना सपना मेरो हो सपना
मेरो यो सपना मैले
मैले नै राखिदिए उसको नाम सपना,
उसको मायालु
उसको नाम सपना।
कुन गाउँ 3 2 1 गो। फेरि
कुन गाउँ कुन ठाउँ के होला ठेगाना,
गाउँले सबै भन्न थाले।
भन्न थाले उसैको सपना।
साथीहरू थाकियो बेसरी, सासै फ्या फ्या भयो।
मायाजी म खेदिन्छु पनि
मेरो पुन्टुले कस्तो लागिरहेछ सानो? सबसे हाम्रो स्ट्रङ्गेस्ट हाइकर चाहिँ हाम्रो पुन्टुले हो।
अब छोरा सिँगाल खेदिन्छु फेरि। ल हेरिराख्नु, ए धेरै त्यो खुट्टा धेरै उ नगर्नु त, हो त्यस्तो गर्नु।
पुन्टु त हेर, मेरो पुन्टु माया गर्दै सबैलाई।
सानो छिटो आउन मेरो बच्चा,
अब हामी कता जाने हो?
यता पिकनिक स्पोट।
मेरो सासु बिसाको गेस्ट हाउस यहीँ बस्नु आज नगर्नु।
हँ के भन्छ लड्कीहरू? Way to the view point and restaurant. Wow, हामी गइँदैछ साथीहरू, अब चाहिँ हामी रोकिँदैन। यसो शीतल हावा आइरहेछ, शीतल। हुहु यता रहेछ साथीहरू,
ए यो खिचेर गुन्डी
यता साथीभाइहरू।
साथीहरू हामीहरू चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ। भाइरल चोर अरे, यो चोर कि चोर हो। आइपुग के अरे चौरी भाइरल चौरी आइसक्यौँ।
चौरी
अनि त्यस पछाडि अब हामी चाहिँ यो टावर चाहिँ खोलाएर रहेछ। टावर चाहिँ अब खै के हुन्छ हो। मजा आयो, मजा मजा। जे होस् लगभग 1.5-2 घन्टा भयो हिँडेको, 1.5-2 घन्टै भइसक्यो साथीहरू हामी हिँडेको।
मेरो छोरा
2 घन्टा, 2 घन्टा होइन, 1 बजेर कतिमा हिँडेको थियो, लगभग 4 बज्न आँटिसक्यो।
आधी घन्टामा पुग्छ भन्छ, पुगेको लु बहिनीलाई थोरै दिन्छु
सो गाइजहरू यस्तै छ जिन्दगी।
ए गरिरहेको छु त। आइपुग्यो साथीहरू, चौरी आइपुग्यो हामी, चौरी।
चौरी आइपुग्यौँ, चौरी।
कति घन्टाको हिँडाइपछि माइमाजी?
कति हो कति, 2 घन्टा।
ओ my God, तपाईँहरू अझ त्यो ट्र्याक्टरबाट हिँड्नु कि चाक दुखाउँदै भए पनि जाऊँ भनेर राम्रो गरेको छु कि छैन।
तलबाट
त्यहाँसम्म नि आइपुगेको हुँदैन थियो हामी अहिलेसम्म।
कति हो नि टाइम लाग्छ।
अनि
ओहो आयो है भाइरल चौर।
आयो हजुरहरू आयो। ल हेर्नुहोस् साथीहरू, ए लो माइमाजी दामी। जाम नानी जाम जाम।
ल ल ल, यो भएन है भएन।
खत्रै उडाउँदो रहेछ उपर त्यहीँ।
यो ठाउँ त पहिलाको हामी सितु समर्पण साईको अनि राधा हामी आएको याद आयो। जोस् ककनी भन्ने ठाउँमा आजभन्दा 10-12 वर्ष अगाडि आएको। धेरै सम्झेको छु साथी तिमीहरूलाई मैले यो ठाउँमा आएर फेरि 10-12 वर्ष नै लाग्यो ठाउँमा आइपुग्नको लागि मलाई।
लाउनु लट्टु
सो धेरै सम्झेको छु साथीहरू, त्यही नै हो नाम।
के पो त्यो गीतको नाम त?
लु साथीहरू, म ठाउँको ठाउँ लुगा पनि फेरिदिएँ बस्दा बस्दै यहीँ फेरिदिएको है। सिटदेखि पाउसम्म मेरो लगाएको लुगा, मेरो बफ मोमोहरू।
बफ झोलमा नै छैन रहेछ।
निन्द्रा लाग्यो?
थाकै भयो।
यहाँ आएर 10वटा लुगा फेरिसके साथीहरू। उसलाई चाहिँ एउटा चित्त बुझेन अरे।
यिनीहरूले लुगा फेरेको फेरेको गर्छ यार, म चाहिँ एउटै लुगामा।
ऊ चाहिँ त्यहाँ जुगा गाडीमा बस्छ अनि जुगा सबै सोहोरिसक्यो। हाई सानो, हेलो हेलो गरिदेऊ न, के हो तिम्रो नाम?
कसमलाई त यस्तै रहेछ त। कपाल छोड न, कपाल छोड अब।
तपाईँको नाम शिशिर तामाङ?
ल यो लगाउनु यो
लड्कु आऊ।
ओके। डर लाग्दैन जुगासँग?
अलिक कपाल छोड्नु भनेको
टिप्दै फालिदिएको है तिमीले है?
लुज बनाउनु भनेको।
कसमले लुगा लगाएको अरे। लु
लुगा त
त्यत्रो भोटे कुकुर आयो मासको दाम।
उसलाई मतलब छैन।
ए उता जाऊ।
कुकुर आउँछ, ऊ आउँछ, आलु खाएको छ
होइन कति धेरै कुकुर आउँदो रहेछ
जाऊ।
गम गम।
यता मैले लगाएको।
ल वाउ।
साथीहरू अब हामी चाहिँ घरतिर लाग्ने भन्ने कुरा छ, तर अब गाडी चाहिँ 4:30 बजीसम्म मात्रै हुन्छ भनेको थियो, भन्नुभएको थियो तलको मान्छेले। तर यहाँ चाहिँ 5 भन्दा बढी भइसक्यो। तर दुईवटा मित्रहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जाऊँ यताबाट जाऊँ तलतिर, पायो भने पायो, पाएन भने लिफ्ट मागेर भए पनि जानुपर्छ भन्नुभएको छ दुईटीले चाहिँ। हेरौँ के हुन्छ भनेर। अब कस्तो थाकियो कि छ्या, यस्तो राम्रो ठाउँ के हो आमा, थुक्का त्यत्रो बोलेको त हेर्नु कस्तो राम्रो ठाउँ छ कि। आऊ अनि यतै बस्छौँ भन्दै थियो अघिसम्म त साथीहरू, फेरि एक्कासी होइन होइन जाम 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 भन्न थाल्नुभयो। अब हामीहरू जान्छौँ, कहिले पुग्ने हो के हो के थाहा छैन।
मेरो ठुलो छोराले धेरै मिस गर्यो के, ल्याएको भए नि हुने थिएछ है।
पहिला आएको चाहिँ हामी यो बाटो थियो होइन साथीभाइहरू। हामी चाहिँ अब ब्याक टु काठमाडौँ हुन लागेको छौँ। अनि हिँड सानो, छिटो छिटो हिँड। अब अहिले चाहिँ हाम्रो अलिकति 5:30 बजे 15 मिनट गएको रहेछ साथीभाइहरू।
सानो कुच्चोले खिच्दिएको के?
त्यसैले गाह्रो छ, अवस्था गाह्रो छ, गाह्रो छ।
तिम्रो साथीले खिचिदिएको कति राम्रो अब। अझै बिहान खिच्नु नपाएको
लिफ्ट माग्दैछ तर सामान सबै सबै लिन्छ हौ।
फाइनली साथीहरू हामी चाहिँ हजुर यहाँनिर लिफ्ट पाइसकेको छौँ। यस्तो यस्तो गरेर रोकेर बिजोक हुन्थ्यौँ हामीहरू, बिजोक। फाइनली दुःख सुख गरेर जान्छौँ है त अब। ल साथीहरू, बल्ल तल्ल हामीले चाहिँ यत्रो टिफरमा लिफ्ट मागेर लिफ्ट पाएर पनि हामी जाँदैछौँ अहिले चाहिँ घरतिर। यति राति हामी त बिजोक हुन्थ्यौँ साथीहरू। हेर्नु न हामी चढेर आएको गाडी चाहिँ यस्तो भयो, पानीमा पेट्रोलै पेट्रोल बिचरा। हजुर, thanks for watching my video साथीहरू। के कस्तो भयो, कति दुःख पाइयो भनेर तपाईँहरूले भिडियो मार्फत पनि देखिसक्नु भइसकेको छ। यो चाहिँ मेरो भोलिपल्टको दिन रहेको छ। हिजो त यति थकाइ लागेको थियो, यति बिजोक भएर आइपुग्यो होइन। अनि आउने साथ सुतियो पनि, म रेस्टुरेन्ट पनि आइनँ हिजो चाहिँ, डाइरेक्ट घर गएर सुतेँ। अनि इफ तपाईँहरू पनि ककनी जान चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो प्लेस रहेको छ। तर ककनी जानको लागि चाहिँ एकदमै लोकल गाडी नै, लोकल बस नै मजाले पाउँछ। त्यही भएर लोकल बसमै जानु होला, दुःख पाइन्छ हामी जस्तै। त्यहाँनिर टिफरहरू नपाएको भए त हामी त बिजोक भइन्थ्यो बिच जङ्गलमा। अनि जे होस् मान्छेहरू सबै नराम्रो पनि हुँदैनन् भन्ने कुराहरू प्रमाणित बेला बेलामा हुन्छ होइन। त्यही नै हो, मजाले अब लिफ्ट माग्दाखेरि पनि दिनुभयो, ल्याइदिनु भयो, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हिजो पनि व्यक्त त गरिसकेँ र अझै पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। सधैँभरि उहाँहरूलाई भगवान्ले रक्षा गरून्, सेफ राखुन्।
भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, thanks for watching my video. अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. मेरो मुख के भएको लरबरिन्छ त यार। Bye bye, love you all.